नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। प्रतिपक्षको विरोधकाबीच संसदबाट नीति तथा कार्यक्रम बहुमतद्वारा पारित। कार्यक्रममा राखिएका योजना सपना नभएर विकासको संकल्प भएको प्रधानमन्त्री ओलीको दावी। नियम विपरीत सिभिल सहकारीद्वारा सर्वसाधारणको रकममाथि खेलवाड, फितलो सरकारी नियमनको कारण सर्वसाधारणको 8 अर्ब रुपैयाँ जोखिममा। सरकारले सबै प्रदेशमा सहकारी बैंक स्थापना गर्ने, 50 करोड भन्दा बढी कारोबारको नियमन सहकारी विभाग आफैले गर्ने। एनसेलको पूँजीगत लाभकरको विवाद जेठ 21 गते पूर्णइजलासबाट टुङ्ग्याइने। सर्वोच्चले दियो अन्तरिम आदेशलाई निरन्तरता, जेठ 21 गतेसम्म कर नलिन आदेश। र कारोबारमा वृद्धि भए पनि शेयर परिसूचक नेप्सेमा सामान्य वृद्धि, वाणिज्य बैंकको शेयरको विक्रीचाप बढेपछि नेप्से दबावमा। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। सरकारको आर्थिक वर्ष 76-77 को नीति तथा कार्यक्रम प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको बैठकमा उठेका प्रश्नको जवाफ दिएपछि प्रमुख प्रतिपक्षको विरोधका बावजुद संसदले नीति तथा कार्यक्रम पास गरेको हो। प्रधानमन्त्री ओलीले नीति तथा कार्यक्रम समृद्धिको सपनालाई साकार पार्ने आधारशिलाका रूपमा ल्याइएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले राष्ट्रिय एकता, राष्ट्रिय स्वाभिमानका विषयलाई समेटेर ल्याइएको कार्यक्रमले परिवर्तनको अनुभूति दिने भन्दै कुनै शङ्का नगर्न आग्रह गर्नुभएको छ।
राष्ट्रियताको प्रश्न, लोकतन्त्रको प्रश्न, सामाजिक न्याय र समानताको प्रश्न, स्थायित्व र शान्तिको प्रश्न, मानवाधिकार र वातावरणको प्रश्न र सर्वोपरि रूपमा आर्थिक समृद्धिको प्रश्न, सुशासन र आर्थिक समृद्धि, यी विषयहरूलाई मुख्य रूपमा आफ्ना विषयहरू बनाएको छ।
उहाँले बढ्दै गएको व्यापार घाटा न्यूनीकरण गर्न र उत्पादन बढाउन नीति तथा कार्यक्रममा समेटिएका योजनाले सहयोग पुर्याउने दावी गर्नुभएको थियो। कांग्रेसका सांसदहरूले उठेर विरोध जनाइरहेकै समयमा सभामुख कृष्णबहादुर महराले नीति तथा कार्यक्रम पारित भएको घोषणा गर्नुभएको थियो। प्रतिनिधि सभाबाट पारित भएको कार्यक्रम राष्ट्रिय सभाबाट समेत पारित भएपछि आर्थिक वर्ष 2076-77 को बजेटका विषयमा छलफल गर्ने बाटो खुल्नेछ। सिभिल सेभिङ एन्ड कोअपरेटिभले सर्वसाधारणको 8 अर्ब रुपैयाँ जोखिममा पारेको छ। सहकारी विभागको फितलो नियमनको फाइदा उठाउँदै सिभिल ग्रुपले आफ्नै सहकारीबाट सर्वसाधारणको ठूलो रकम लिएको छ, जुन रकमको एक वर्ष यता ब्याज समेत भुक्तानी गरेको छैन। यसले सर्वसाधारणको रकम डुब्ने खतरा बढेको छ। एक report।
सिभिल saving and cooperative लिमिटेडले सर्वसाधारणबाट लिएको निक्षेपको रकमबाट नियम विपरीत एउटै संस्थामा 90% भन्दा बढी ऋण प्रवाह गरेको छ, जबकि सहकारी ऐन अनुसार कुल पुँजीको 10% भन्दा बढी कर्जा एकै व्यक्तिलाई दिन मिल्दैन। त्यस्तै घर जग्गामा 25% भन्दा बढी कर्जा पनि दिन मिल्दैन। यो कोअपरेटिभ राज्यले जारी गरेको सहकारी नियमावली अन्तर्गत सञ्चालन हुनुपर्ने संस्था हो। यसका विपरीत यो सहकारीले 2200 सर्वसाधारणबाट 8 अर्ब रुपैयाँ सङ्कलन गरी 7 अर्ब 50 करोड रुपैयाँ नियम विपरीत सिभिल ग्रुप अन्तर्गतको सिभिल होम्स, सिभिल अपार्टमेन्ट र सिभिल स्टेटलाई ऋण दिएको छ। सिभिल होम्सका लागि 7 अर्ब 1 करोड 37 लाख रुपैयाँ, सिभिल अपार्टमेन्टका लागि 34 करोड 67 लाख रुपैयाँ र सिभिल स्टेटका लागि 6 करोड 68 लाख रुपैयाँ सर्वसाधारणको निक्षेपबाट निजीगत संस्थाका व्यवसायका लागि ऋण प्रवाह गरेको हो। यो सहकारी सहित ऋण लिने तीनवटै कम्पनी एउटै संस्था सिभिल ग्रुप अन्तर्गत सञ्चालित छन्। सिभिल ग्रुपका अध्यक्ष इच्छाराज तामाङ हुन्। सहकारी विभागको फितलो नियमनको फाइदा उठाउँदै अध्यक्ष तामाङले नियमन विपरीत सर्वसाधारणको पैसा चलाइरहेका छन्। सर्वसाधारणको पैसामाथि यति ठूलो लापरवाही हुँदा समेत सहकारी विभाग अहिलेसम्म कारबाहीमा उत्रेको छैन। विभाग अहिले पनि सहकारीसँग जवाफ मात्र मागेर बसेको छ।
अनुगमन गरेर त्यहाँ भेटिएका विषयहरूलाई छलफलको लागि व्यवस्थापनलाई बोलायो र भेटिएका विषयहरूमा सुधार गर्नुपर्ने कुराहरूलाई सुधार गर्न निर्देशन पनि दियो। त्यो अनुसार सुधार गरे नगरेको विषयमा विभाग फलोअप पनि छ र पछिल्लो समय सार्वजनिक रूपमा सिभिल सहकारीका विषयहरू केही बाहिर आइसकेपछि हामीले के भएको वस्तुस्थिति स्पष्ट पेश गर्न हामीले केही समय तोकेर सिभिल सहकारीसँग जवाफ मागेका छौँ। त्यो जवाफ आउने क्रममा छ।
तर सहकारीले यसरी नियम विपरीत रकम प्रवाह भए पनि आफूले सुरक्षित ठाउँमा लगानी गरेको तर्क गरेको छ। अन्य ठाउँमा लगानी गर्नभन्दा आफ्नै कम्पनीमा लगानी गरेर रकम सुरक्षित गराइएको स्वीकारेको छ। गत वर्ष ऋण लिएर अहिलेसम्म ब्याज समेत तिर्न नसक्ने ठाउँमा लगानी गरेको सहकारीले अझै पनि सुरक्षित ठाउँमा लगानी गरेको भन्न नछाड्नुलाई गैरवित्तीय क्रियाकलाप भएको विज्ञहरूको ठहर छ। अहिले सहकारीमा आफ्नो पैसा फिर्ता लिन जानेको भिड पनि बढ्दै गएको छ। सहकारीले समय गुजारेर मात्र चेक दिने गरेको पीडितहरूको गुनासो छ। रकम एकै ठाउँमा लगानी गरेको कारण सहकारीले पीडितहरूको ठूलो रकम तत्काल भुक्तानी गर्न सक्ने सामर्थ्य राख्न नसक्ने पीडितहरूको आशंका छ। सहकारी विभागले छानबिनमा ढिलाइ गर्दा 2200 सर्वसाधारणको पैसा डुब्ने खतरा समेत बढेको छ।
सरकारले पहिलो पटक सहकारी बैंक गठन गर्ने व्यवस्था गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले 501वटा सहकारी संस्थालाई मिलाएर सबै प्रदेशमा सहकारी बैंक स्थापना गर्न लागेको हो। त्यसका लागि सहकारी नियमावली 2075 ल्याएको छ। सबै प्रदेशमा रहेका सहकारी संस्थालाई मिलाएर पहिलो पटक सहकारी नियमावली बनाइएको सहकारी विभागका रजिस्ट्रार डाक्टर टोकराज पाण्डेले जानकारी दिनुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालको उपस्थितिमा मंगलबार सिंहदरबारमा पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको नियमावलीमा सहकारी संस्थाहरूको स्थापना जनसंख्याको अनुपातमा गर्ने व्यवस्था पनि गरिएको छ।
बचत तथा ऋण सहकारी संस्थाको दर्तालाई जनसङ्ख्याको अनुपातमा सीमित गरिएको छ। जस्तै महानगरपालिकामा प्रत्येक वडामा 5000 जनसङ्ख्या, नगरपालिकामा 2000 र गाउँपालिकामा 500 जनसङ्ख्या भयो भने बल्ल एउटा संस्था गठन गर्न सक्ने व्यवस्था छ, जसले गर्दा सहकारी संस्थाहरूलाई राइट साइजमा ल्याउने छ।
नियमावलीमा उत्पादक, उपभोक्ता, वित्तीय, श्रमिक र बहुउद्देश्य सहकारी मात्रै खेल्न पाउने व्यवस्था पनि गरिएको छ। 5 करोड भन्दा बढी बचत नगर्ने सहकारीलाई 3 वर्षभित्र एकीकरण गर्ने पनि नियमावलीमा व्यवस्था गरिएको छ। नियमावलीमा 50 करोड भन्दा बढी कारोबार भएका सहकारी संस्थाहरूको सहकारी विभाग एक्लैले अनुगमन गर्ने समेत व्यवस्था गरिएको छ। सर्वोच्च अदालतले एनसेलको पूँजीगत लाभकर सम्बन्धी विवाद जेठ 21 गते पूर्ण इजलासबाट टुङ्गो लगाउने गरी पेशी तोकेको छ। ठूला करदाता कार्यालयले पछिल्लो समय निर्धारण गरेको करप्रति असहमति जनाउँदै एनसेलले दायर गरेको रिटमाथि सुनवाई गर्दै आज न्यायाधीशद्वय सपना मल्ल प्रधान र प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले विषयवस्तुमाथिको गाम्भीर्यता र जनसरोकारको विषय भन्दै छिटो टुङ्ग्याउन जेठ 21 गतेको पेशी तोकेको हो। सो इजलासले यो विवादलाई पूर्ण इजलासबाट टुङ्गो लगाउन प्रधान न्यायाधीश समक्ष पेश गरेको छ। एनसेलको कर विवाद सम्बन्धी विषय 2075 मङ्सिर 23 गते सर्वोच्चको बृहत पूर्ण इजलासले शेयर स्वामित्व खरिद बिक्रीमा लाग्ने पूँजीगत लाभ कर एनसेल र आजेटासँग कर उठाउनु भनी परमादेश जारी गरेको थियो। त्यसपछि वैशाख 3 गते ठूला करदाता कार्यालयले 39 अर्ब 6 करोड 6 लाख 84,815 रुपैयाँ पूँजीगत लाभ कर तिर्न बाँकी रहेको भनी 7 दिनभित्र तिर्न एनसेललाई पत्रचार गरेको थियो। तर एनसेलले भने वैशाख 9 गते आयकर ऐन बमोजिम सफाई पेश गर्ने मौका समेत नदिई कर निर्धारण गरिएको लगायतका कारण देखाउँदै सर्वोच्चमा रिट दिएको छ। उक्त रिटमा सुनवाई गर्दै वैशाख 12 गते सर्वोच्चले तत्काल कर नलिन अन्तरिम आदेश दिँदै 39 अर्ब कर निर्धारण गर्नुको लिखित जवाब ठूला करदाता कार्यालयसँग मागेको थियो। मंगलबार न्यायाधीशद्वय प्रधान र ढुङ्गानाको इजलासले पुरानै अन्तरिम आदेशलाई निरन्तरता दिँदै एनसेलसँग जेठ 21 गतेसम्म कर नलिन भनेको हो। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। एनएमबी ब्याङ्कले वैदेशिक रोजगारीबाट फर्केका दक्ष युवाहरूलाई उद्यम सञ्चालनका लागि 10 लाखसम्म कर्जा प्रवाह गर्ने भएको छ। वैदेशिक रोजगारीबाट फर्केका दक्ष युवालाई स्वदेशकै रोजगारीको अवसर सृजना हुने गरी उद्यम सञ्चालनका लागि एनएमबी ब्याङ्कले 10 लाखसम्म ऋण प्रवाह गर्ने भएको हो। मंगलबार काठमाडौँमा ब्याङ्क राष्ट्रिय युवा परिषद र रिटर्नी माइग्रेन्ट नेपाल बीच वैदेशिक रोजगारीमा गएका दक्ष युवालाई स्वदेशमै उद्योग सञ्चालनका लागि उक्त रकम ऋण प्रवाह गर्ने सम्झौतामा हस्ताक्षर भएको हो। ब्याङ्कले तत्कालका लागि परियोजना धितोमा 1 अर्बसम्म ऋण प्रवाह गर्ने पनि समझदारी पत्रमा उल्लेख गरेको छ। ब्याङ्कका अध्यक्ष पवन कुमार गोल्यानले सो कर्जा माग र आवश्यकताको आधारमा थप गर्दै लैजाने बताउनु भएको छ। वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई उनीहरूले सिकेको सिपको आधारमा उद्योगमा लगानी गर्न ऋण दिइनेछ।
सिपलाई चाहिँ कसरी कतातिर डाइभर्ट गर्ने, त्यो कुन क्षेत्रमा सिकेर आउनु भएको छ, त्यसमा अझ चाहिएको चाहिँ हामीले चाहिँ उहाँहरूलाई थप चाहिँ जानकारी र पऱ्यो भने हामी ट्रेनिङ, युवा परिषदले पनि त्यसको चाहिँ लिनुभएको छ, जिम्मेवारी लिनुभएको छ, एनएमबी ब्याङ्कले लिएको छ।
समझदारी अनुसार कर्जा पाउने युवाहरूलाई आवश्यक तालिम पनि दिइनेछ।
तनहुँको ब्यास नगरपालिकाको पराशर आश्रम क्षेत्रमा पार्क निर्माण सुरु भएको छ। पार्क निर्माण भएपछि त्यस क्षेत्रमा पर्यटकको आगमन बढ्ने बताइएको छ। उक्त ठाउँलाई पर्यटकको आकर्षकको केन्द्र बनाउने उद्देश्यसहित निर्माण सुरु गरिएको हो। एक रिपोर्ट।
यो हो तनहुँको ब्यास नगरपालिकामा रहेको पराशर आश्रम क्षेत्र। यहाँ पर्यटकलाई आकर्षित गर्न पार्क बनाइँदैछ। 3 करोड 53 लाख रुपैयाँ लगानीमा निर्माण गर्न लागि यो पार्क निर्माण सुरु भएको 18 महिनामा काम सम्पन्न गरिने बताइएको छ। यो आयोजनालाई भवन डिभिजन कार्यालय कास्कीले प्राविधिक सहयोग गरिरहेको छ। व्यास र पराशर ऋषिको जन्म एवं तपोभूमिमा निर्माण हुने पार्कलाई पर्यटक आकर्षणको केन्द्र बनाउने लक्ष्य राखिएको व्यास नगरपालिकाले जनाएको छ।
अहिले चाहिँ जुन निर्माण कार्य भइरहेको छ यसले त्यहाँ मत्स्यकन्या पोखरी निर्माण हुनेछ र त्यहाँ केटाकेटीहरू खेल्ने पार्कहरू पनि बन्नेछन् र पिकनिक स्पटहरू पनि निर्माण हुनेछ र केही तपाईँको चाहिँ अरू बास्केटबल कोर्टहरू पनि त्यहाँ निर्माण हुनेछ र यसले चाहिँ ब्यास नगरपालिका वरिपरिका जति पनि क्षेत्रमा हुनुहुन्छ आन्तरिक र बाह्य रूपमा पर्यटकहरू चाहिँ आइजाइ गर्न र पराशर व्यासको जुन जन्मभूमि, पराशरको जुन तपोभूमि हो, त्यो तपोभूमिलाई एउटा पर्यटकीय हिसाबले प्रवर्धन गर्ने कुरामा यो पार्कले चाहिँ धेरै ठुलो सहयोग पुर्याउनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
पार्क निर्माण भएपछि आन्तरिक पर्यटकसँगै बाह्य पर्यटक र धार्मिक पर्यटनलाई पनि टेवा पुर्याउने विश्वास गरिएको छ। यसले यस क्षेत्रका बासिन्दाको आय आर्जनमा समेत वृद्धि हुन सक्नेछ।
यसले तनहुँलाई, हाम्रो आश्रमलाई मात्र होइन, तनहुँलाई चाहिँ एउटा ठुलो चिनारी गर्छ। पर्यटन मन्त्रालय बाहिर विदेशबाट आएका पर्यटनहरू पनि तनहुँमा चाहिँ व्यास पराशर ऋषिको तपोभूमिमा यहाँ यस्तो पार्क छ अरे भनेर सुन्ने बित्तिकै यो विदेशी पर्यटनहरू पनि यहाँ आउने हाम्रो ठुलो सम्भावना देखिन्छ।
पवित्र धार्मिक तीर्थस्थल व्यास र पराशर आश्रमको आश्रम नजिकै निर्माण हुने पार्कले आन्तरिक पर्यटकलाई दमौलीमै घुम्ने वातावरण सिर्जना गर्ने स्थानीयको विश्वास छ। तनहुँबाट सबिन लामिछानेको रिपोर्ट।
मंगलबार नेपाली बजारमा सुन चाँदीको मूल्य स्थिर रहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य स्थिर रहेपछि नेपालमा पनि स्थिर रहेको व्यवसायीहरूको भनाइ छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार फाइन गुणस्तरको सुन प्रति तोला 59,500 रुपियाँमा कारोबार भएको छ। तेजाबे सुन 59,200 रुपियाँमा कारोबार भएको छ। चाँदी प्रति तोला 720 रुपियाँमा कारोबार भएको छ। अमेरिकाले 2 खर्ब अमेरिकी डलर बराबरको चिनिया सामग्रीमा 10% अतिरिक्त शुल्क लगाउने भएपछि विश्वभरका शेयर बजारमा गिरावट आएको छ। त्यसको असर सुनचाँदी बजारमा पनि देखिएको हो। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। शेयर बजारमा 72 करोड 88 लाख रुपैयाँ बराबरको कारोबार भए पनि परिसूचक नेप्से भने सामान्य रहेको छ। शेयर खरिदकर्ता जत्तिकै संख्यामा बिक्रीकर्ता भए पनि भएकाले नेप्सेमा खासै उतार चढाव भने हुन सकेन।
मंगलबार शेयर परिसूचक नेप्से 1.87 अङ्कले बढेर झन्डै 1301 अङ्कमा पुगेको छ। सेन्सेटिभ परिसूचक 1 अङ्कभन्दा कमले बढेको छ। वाणिज्य बैंकहरूको शेयरको बिक्रीचाप उच्च देखियो, जसले गर्दा बैंकिङ समूहमा गिरावट आएको छ। सोमबार वाणिज्य बैंकहरूको शेयरमा लगानीकर्ता आकर्षित भएका थिए। यसले गर्दा नेप्से झन्डै 22 अङ्कले बढेको थियो। तर मंगलबार लगानीकर्ताले बैंकिङ समूहबाट नाफा सुरक्षित गर्न लागेको देखिन्छ। हिमालयन डिस्टिलरी, शिवम सिमेन्ट, नागरिक लगानी कोष लगायतका कम्पनीमा लगानीकर्ताको आकर्षण बढेकाले नेप्से सकारात्मक भएको हो। हिमालयन डिस्टिलरीका शेयरधनीले 10% कमाएका छन्। पाँच थर जलविद्युत कम्पनीका शेयरधनीले भने 9.62% गुमाए। दोस्रो बजारमा दिनभर 176 कम्पनीको 72 करोड 88 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। पछिल्लो समय बैंक ब्याजदर भन्दा केही कम्पनीले दिने नाफा उच्च हुने देखिएपछि लगानीकर्ताले निक्षेपमा भएको पैसा शेयर बजारमा लगानी गरेको देखिन्छ, जसले कारोबार रकम उच्च भएको हो।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स फेरि एकपटक। प्रतिपक्षको विरोधकाबीच संसदबाट नीति तथा कार्यक्रम बहुमतद्वारा पारित। कार्यक्रममा राखिएका योजना सपना नभएर विकासको संकल्प भएको प्रधानमन्त्री ओलीको दावी। नियम विपरीत सिभिल सहकारीद्वारा सर्वसाधारणको रकममाथि खेलवाड। फितलो सरकारी नियमनको कारण सर्वसाधारणको 8 अर्ब रुपैयाँ जोखिममा। सरकारले सबै प्रदेशमा सहकारी बैंक स्थापना गर्ने, 50 करोड भन्दा बढी कारोबारको नियमन सहकारी विभाग आफैले गर्ने।
एनसेलको पूँजीगत लाभकरको विवाद जेठ 21 गते पूर्णइजलासबाट टुङ्ग्याइने। सर्वोच्चले दियो अन्तरिम आदेशलाई निरन्तरता, जेठ 21 गतेसम्म कर नलिन आदेश। र कारोबारमा वृद्धि भए पनि शेयर परिसूचक नेप्सेमा सामान्य वृद्धि, वाणिज्य बैंकको शेयरको विक्रीचाप बढेपछि नेप्से दबावमा। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।